आदरणीय दर्शकहरू, नयाँ वर्ष बैशाख 1 गतेको दिनमा घरको मूल ढोकामा यो एक चिज अवश्य राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ घरको मूल ढोका बिग्रियो भने त्यो घर नै बिग्रिन्छ। घरको अगाडिको मान्छे बिग्रियो भने त्यो घरका सम्पूर्ण सदस्यहरूको वातावरण, बानी व्यवहार सबै कुराहरू बिग्रिन्छ। त्यसैले अगाडिको व्यक्तित्व राम्रो हुनुपर्छ। भनिन्छ कुनै पनि क्षेत्रको नेतृत्व गर्न सक्ने प्रमुख मान्छेको आचरण ठिक छैन, घरको प्रतिनिधित्व गर्ने घरको मूल ढोकाहरू ठिक छैन भने हामीलाई राम्रो हुँदैन। त्यसैले 2079 साल भव्य र सभ्य, आर्थिक र सामाजिक सबै तरिकाले घरमा सुख र शान्ति, प्रगति र उन्नति बनाउनको लागि मूल ढोकामा एक चिज अवश्य राख्नुपर्छ। त्यो चिज राख्यौँ भने घरभित्र नकारात्मक शक्तिहरू कुनै पनि आउन दिँदैन। घरभित्र भएको नकारात्मक शक्तिलाई पनि उसले नष्ट गर्ने काम गर्छ। त्यसकारण यो एउटा विषय यस्तो छ, तपाईको लागि राम्रो जानकारीमूलक विषयवस्तु रहेको छ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने राम्रो ज्ञान र नवीनतम तपाईले चाहिँ जानकारीहरू प्राप्त गरेर 2079 साललाई भव्य र सभ्य, आर्थिक र सामाजिक, पारिवारिक सुख र शान्ति समृद्धि तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने पूर्ण आशाका साथ तपाईको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। अब रह्यो घरको मूल ढोका वास्तवमा कस्तो हो, मूल ढोका कस्तो हुनुपर्छ र मूल ढोकाको केही विशेषताको बारेमा हामी चर्चा गरौँ। त्यसपछि हामी तपाईको माझमा सरसर्ती जानकारी दिन्छौँ। भनिन्छ घरको मूल ढोकाको लाई हामीले आफ्नो अनुहार चेहराको रूपमा बुझिन्छ। कुनै पनि व्यक्तिको घर ढोका, मूलको ढोका बिग्रिएको छ भने त्यसको घर पनि त्यस्तै खालको बिग्रिएको हुन्छ। त्यसकारण कुनै पनि बिग्रिएको व्यक्तित्वको अनुहार बिग्रिएको छ भने, चेहरा बिग्रिएको छ भने त्यो मान्छेको चाहिँ समग्र चाहिँ सबै कुराहरू चाहिँ अलिकति अशुभ जस्तो देखिएको हुन्छ, नसुहाउँदो देखिएको हुन्छ। त्यसैले घरको मूल ढोका पनि बिग्रिएको छ भने सम्पूर्ण घर पनि बिग्रिने प्रयास गरिरहेको हुन्छ। त्यसकारण घरमा लक्ष्मी माताको कृपा प्राप्त गर्ने त्यही मूल ढोकाबाट हो। हामी घर बाहिर जाने त्यही मूल ढोकाबाट हो। त्यसै गरी घरबाट बाहिर निस्किने त्यही मूल ढोकाबाट हो। जब प्रवेशद्वारमा केही गल्ती भइरहेको छ, प्रवेशद्वार नै अशुभ तरिकाले बनाइएको छ भने, प्रवेशद्वार नै राम्रो छैन भने हाम्रा सोच, हाम्रा योजना, हाम्रा विचारहरू पनि बिग्रिन्छन्। यो कुरा 2079 सालमा नदोहोरियोस् भन्नको लागि हामी यति कुरा तपाईको माझमा गरिरहेका छौँ। यदि तपाईको घरको मूलद्वार बिग्रिएको छ, घरको मूल ढोका बिग्रिएको छ भने तपाई लाखौं कमाएर पनि धनको सह गर्न सक्नुहुन्न, धेरै कमाएर पनि तपाई खुसी हुनुहुन्न, कमाएर पनि तपाईको घरमा अशान्ति छ, कमाएर पनि तपाईको घरमा सुख छैन भन्ने हामीले बुझ्नुपर्छ। पैसा नै सबै ठुलो कुरा होइन। पैसा कमाएका मान्छेहरू डिप्रेसनमा परेका तपाई हामी सबैले देखिरहेका छौँ। पैसा सब थोक होइन, तर पैसा केही चिज हो जसले हामीलाई जिउनको लागि एउटा आधार बनाउँछ। त्यसकारण पैसा कमाएर तपाईले राम्रो घरको मूल ढोका बनाउनु भएको छैन भने तपाईको घरमा आर्थिक सह हुन्न, तपाईको घरमा उन्नति र प्रगति रहन्न। त्यसकारण तपाईको घरमा सधैँ कलह, झगडा, विवाद, डिप्रेसन, फ्रस्ट्रेसन विभिन्न किसिमका समस्याहरू आउँछन् र जीवनमा उतार चढाव रहन्छन्। जीवनलाई व्यवस्थित बनाउनको लागि घरको मूल ढोकालाई पनि हामीले सहज तरिकाले लिनुपर्छ। अहिलेको समयमा वास्तुशास्त्रको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। घरको अन्य ढोकाको तुलनामा मूल ढोका भनेको ठुलो साइजको हुनुपर्छ। यो कुरा तपाई हामी सबैले जान्नुपर्छ र हेक्का राख्नुपर्छ। मूल ढोका कहिले पनि साँग्रो हुनु हुँदैन। त्यसैले घरको मूल ढोकाबाट नै मानिसको भविष्य हेर्न सकिन्छ। घरको मूल ढोका बिग्रिएको छ भने यो मान्छेको अवस्था यस्तो छ भन्ने कुरा हामीले सजिलै बुझ्न सक्छौँ। त्यसकारण कुनै पनि व्यक्तिको घर परिवारको पहिचान गर्नु छ भने उसको घरको मूल ढोकाबाट, उसको बसाइको स्थितिबाट पनि हामीले पहिचान गर्न सक्छौँ। त्यसैले घरको मूल ढोकालाई हामीले आकर्षक र चिटिक्क बनाउनु पर्छ। किनभने हरेक पूजाआजादेखि लिएर विवाहमा मूल गेट बनाएर स्वागत गर्नुको कारण के त? मूल गेटको जति महत्त्व हुन्छ मूल ढोकाको त्यति महत्त्व हुन्छ। त्यसकारण मूल ढोकालाई हामीले राम्रो बनाउनु पर्छ र मूल ढोका नजिकमा हामीले फोहोरहरू कहिले पनि बनाउनु हुँदैन। जब मूल ढोकामा फोहोर बनायो भने लक्ष्मीको कृपा रहँदैन, मानसिक तनाव हुन्छ, धन हानि हुन्छ। त्यसैले हामीले मूल ढोकाको लागि चाहिँ विशेष गरेर त्रिकोण खालको मूल ढोका बनायो भने कहिले पनि प्रगति हुँदैन। त्यसैले हामीले त्रिकोण खालको मूल ढोकाहरू बनाउनु हुँदैन। हामीले मूल ढोका विशेष गरेर आयताकार खालको मूल ढोकाहरू बनाउनु पर्छ।
त्यसैगरी हामीले गर्नुपर्ने मूल ढोकामा विशेष गरेर के छ भन्नुहुन्छ भने मूल ढोकामा दुईवटा पल्ला भएको बनाउनु राम्रो मानिन्छ। एउटा मात्रै पल्ला हुनु त्यति धेरै राम्रो होइन, तर तपाईँको देशकाल परिस्थिति अनुसार त्यो फरक कुरा होला। सकभर दुईटा पल्ला भएको मूल ढोका राम्रो र शुभ मानिन्छ। त्यति मात्र नभएर घरको मूल ढोकामा हामीले चाहिँ अनावश्यक आवाज आउने खालको घरको मूल ढोका हुनु राम्रो मानिन्न। अनावश्यक चुई चुई आवाजहरू आउने, ढोका खोल्दा पनि थाहा हुने, ढोका लगाउँदा पनि थाहा हुने, त्यस्ता खालका अलिकति हावा लाग्दा पनि बज्ने, बाहिरको आवाजहरू साउन्डहरू घरभित्र सजिलै प्रवेश गर्ने त्यस्ता खालका मूल ढोकाहरू राम्रो हुँदैन। मूल ढोका भनेका के हुनुपर्छ भन्दा खोलेको बन्द गरेको थाहा नहोस्, त्यस्तो सजिलै बन्द गर्न सक्ने, सजिलै लगाउने खालका हुनुपर्छ। त्यसकारण हामीले मूल ढोकाहरू बनाउँदा, मूल ढोकाहरू प्रयोग गर्दा हरेक कुराहरू ख्याल गर्नुपर्छ। त्यसकारण मूल ढोकाको अगाडि हामीले अनावश्यक चिजहरू राख्नु हुँदैन, खाल्डोहरू बनाउनु हुँदैन, मूल ढोका जस्ट अगाडि पानीको धारो राख्नु हुँदैन, मूल ढोकाको जस्ट अगाडि हामीले बोट बिरुवाहरू रोप्नु हुँदैन, मूल ढोकाको जस्ट अगाडि हामीले मन्दिरहरू बनाउनु हुँदैन, मूल ढोकामा जुत्ता चप्पलहरू थुप्र्याएर राख्नु हुँदैन, मूल ढोका अगाडि बिजुलीको पोलहरू केही बिछ्रे रुखहरू हामीले राख्नु हुँदैन। मूल ढोका अगाडि जहिले पनि आँगनहरू खुल्ला हुनुपर्छ भन्ने वास्तुशास्त्रको नियम हो। यो वास्तुशास्त्रको नियमलाई अङ्गीकार गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र मूल ढोका राम्रो भयो भने, शुभ भयो भने उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसकारण भनिन्छ घरको मूल ढोकामा तपाईँले ओमको चिन्हहरू राख्नुभयो भने राम्रो मानिन्छ। सम्पूर्ण यो ब्रह्माण्डको प्रतिनिधित्व गर्ने भनेको ओम हो। यही ओम शब्दमा यो सम्पूर्ण ब्रह्माण्ड अटिरहेको छ। त्यसकारण ओमको चिन्ह तपाईँले घरको मूल ढोकामा सङ्केतको रूपमा राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा शुभ लाभ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। घरको मूल ढोकामा स्वस्तिक चिन्हहरू तपाईँले राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा तपाईँले गणेश भगवानको फोटो वा मूर्तिहरू तपाईँले राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा हरेक दिन कलश राख्नु राम्रो मानिन्छ। कलश आफैमा सभ्य र यो लक्ष्मीको कृपा प्राप्त गर्ने, सुख र शान्ति समृद्धिको लागि राम्रो हुने, शुभ साथ दिने प्रतीकको रूपमा लिन सकिन्छ। हरेक कुरा गर्दाखेरि सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि कलशको स्थापित गरिन्छ। त्यसकारण कलश भन्ने चिज घरको मूल ढोकामा दायाँ र बायाँ सजाउनु राम्रो मानिन्छ। कलशमा तपाईँले चाहिँ रातो पुष्पहरू राखिदिन सक्नुहुन्छ, कुमकुमहरू राखिदिन सक्नुहुन्छ। त्यसैगरी कलशमा हरेक दिन पानीहरू तपाईँले फेर्ने, उक्त पानी नजिकको बोट बिरुवाहरू बगैँचाहरूमा राखिदिने, यी कामहरू गर्नुभयो भने सकारात्मक ऊर्जा रहन्छ। घरको मुख्य महिलाले विशेष गरेर हरेक दिन घरको मूल ढोकामा सरसफाइहरू गर्नुपर्ने हुन्छ। घरको अगाडिको मान्छेले घरको मूल ढोकामा सरसफाइ गर्ने र हरेक दिन तपाईँको चाहिँ कलशहरूमा सफा पानी, शुद्ध पानीहरू सजाउने यी कामहरू गर्नुपर्छ। आज लेख्ने ठाउँ छ भने कुमकुमले यहाँले चाहिँ स्वस्तिक चिन्ह बनाउनु पर्छ। हरेक दिन स्वस्तिक चिन्हहरू बनाइराख्यो भने राम्रो हुन्छ। त्यसैगरी तपाईँको घरको मूल ढोकामा आज तपाईँले तोरणहरू लगाउन सक्नुहुन्छ। आँपका 7वटा पातहरू बनाएर तोरणहरू लगाएर घरलाई चिटिक्क बनाउन सक्नुहुन्छ। त्यसैगरी यदि तोरण लगाउने खालको वातावरण छैन भने 7वटा आँपका पात घरको मूल ढोका भित्र राखिदिन सक्नुहुन्छ। घरको मूल ढोका भित्र तपाईँले मयुरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। तपाईँले कालो कपडामा बाँधेर नुन राखिदिन सक्नुहुन्छ। यसले पनि राम्रो र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ घरमा सकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गरेर लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। घरको मूल ढोकामा नकारात्मक किसिमको प्रभावहरू हटाउनको लागि कालो कपडामा फिटकिरी राख्नुहोला। यसले गर्दा नकारात्मक शक्तिहरूलाई नष्ट गराउँछ, सकारात्मक कुराहरू पैदा बनाउँछ। त्यसकारण घरको मूल ढोकामा तपाईँले अवश्य राख्नुपर्ने चिज भनेको फिटकिरी हो र फिटकिरीलाई तपाईँले कालो कपडामा बाँधेर राख्नुहोला। यसले घरभित्रको नकारात्मक ऊर्जाहरूलाई हटाउने र सकारात्मक कुराहरूलाई बनाउने काम गर्छ। यो फिटकिरी आफैमा महत्त्वपूर्ण हुन्छ। त्यसकारण नयाँ वर्षको दिनमा यी कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र वर्षैभरि घरको मूल ढोकाबाट तपाईँको घरमा सकारात्मक ऊर्जा हुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9805960557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने नयाँ वर्ष 2079 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सुख र शान्ति समृद्धिको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। 2079 साल उन्नति र प्रगतिको शुभकामना यही व्यक्त गर्छौँ। नमस्ते, जय हो।